हरियो मटर आलु सो किन ठिचिरहेको, यसको रेसिपी चाहिँ म तपाईँहरूलाई देखाउँछु। Welcome छ मेरो डेली भ्लगमा, म चाहिँ रूपा थारू। अनि आजको मेरो सब्जी रहेको छ, देख्न सक्नुहुन्छ। अब त जति पनि पाइन्छ नि त, हरियो मटर पनि पाइहालिन्छ आफ्नै बारीतिर। अनि यो आलु रातो र प्यालो र सेतो, अब सबै कलरको मिक्स भनौँ होइन। सो तपाईँहरूले मेरो पहिला पहिलाको भिडियो देखिसक्नुभयो होला। आलुहरू हाम्रो सब अङ्गुर अङ्गुर अङ्गुरको दाना जस्तै छ। अनि यो चाहिँ कसरी पकाउने सो तपाईँहरूलाई म देखाउँछु होइन। यत्रो सानो सानो हो, अब भुटुवा गराए पनि भयो। अनि यो चाहिँ मस्तले मैले धोएर सबै ठिक्क पारेँ। अनि धोएर तपाईँले काटेर पनि फ्राई गर्न सक्नुहुन्छ, पकाउन सक्नुहुन्छ होइन। अनि हामीले फेरि अब यसरी फुटालेर नि गरिन्छ, अब धेरै जसोले गर्नुहुन्छ होला होइन। हाम्रो थारूहरूमा पहिल्यैदेखि होइन, पहिल्यैदेखि पहिले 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 पुर्खाहरूदेखि पनि यस्तै बनाएर खानुहुन्छ। अब हामी थारू मात्रै नभनौँ, सबै नेपालीहरूले सायद पाक्छ होला सबैको घरमा होइन। अनि म चाहिँ यस्तै, मैले धेरै जसो यस्तै पनि पकाएर आउँछु होइन, अरू अरू बेला पनि। अनि देख्न सक्नुहुन्छ मस्तले ठिच्ने होइन। अब सानोवाला काटेर यति काट्ने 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 भन्दा काटेको त छुट्टै, अब फ्राई गर्दा मिठो हुन्छ। अनि यो चाहिँ फुटालेको, यो चाहिँ झोल खान मजा आउँछ कि। अनि मजाले फुटालिरह, फुटाल्दा फुटाल्दै एउटा उता खसिरह, एउटा उता खसिरह। साथीहरू, सो कहाँदेखि मेरो भ्लग हेर्नुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरूले के के पकाउनु भयो, अनि तपाईँहरूकोतिर कस्तो छ त मौसम आजको? हाम्रो यताको मौसम त पानी पर्ला पर्ला जस्तो गरे त साथीहरू। के हो, छतभरि बेसार सुकाएको थिएँ, लिएर आइसकेँ, फेरि चर्को घाम लाहा, फेरि सुकाउन जान्छु भन्दा त हुरी बतास आए जस्तो गरे। अहिलेको मौसम त के हो के हो बरै हत। अनि सबै रेडी गराइसकेँ मैले। हल्का हल्का चना पनि यसरी यसरी चना मटर, हरियो मटर होइन, हल्का हल्का ठिच्याइदिएँ। त्यसपछि अब झोल बनाउनु पऱ्यो। सो तपाईँहरूले कसरी पकाउनुहुन्छ? अब मैले टमाटर प्याज हालिनँ, खानुहुन्न। अनि अस्ति मैले मासुमा मात्रै प्याज हालेको थिएँ। अनि एकजना दाइले कमेन्ट गर्नुभएको थियो होइन, भर्खरदेखि प्याज हालेको, अनि त्यसरी हाल्दिनँ नि त मैले प्याज। अब टमाटर पनि हाल्दिनँ, टमाटर र प्याज अब पहिल्यै हालेको मजा आउँछ, पछिबाट हालेको त्यस्तो मजा आउन्न। अनि अब बच्चाले खानुहुन्न, अनि माथिबाट त्यति हाल्दिनँ। अब कहिलेकाहीँ आफूलाई अलि अलि अमिलो अमिलो टमाटर हालेको खान मन लागेपछि बनाइहाल्छु होइन, नभए त्यसरी म बनाउँदिनँ। सो देख्न सक्नुहुन्छ सब्जी। अनि तपाईँहरूकोतिर कस्तो हरियो मटरहरू भयो कि हाम्रो यता अब हुन लाहा भनौँ होइन। यो चाहिँ अब घरको पनि लगाइए राजमाहरू यताउता, अलि सानसानै छ। अनि यो चाहिँ रेडी छ। अनि यो फेरि किनेको है, अलिकति सस्तैमा दिइरहेको थियो, त्यही भएर 1 केजी राखिदिएको होइन। अनि हरेक सब्जीमा अलिकति अलिकति मिक्स मिक्स गरेर चाहिँ म पकाउँछु साथीहरू। सो देख्न सक्नुहुन्छ मेरो सब्जी पाकेर रेडी भइसक्यो। अनि झोल मजाको हुन्छ नि त होइन, यसको फेरि झोल खान मजा आउँछ नि त। अनि अरहन लगाएँ मैले, अरहन लगाएपछि त अरहनले गेरेबी गेरेबी गराउँछ। सो अरहन लगाइसकेपछि यस्तो दामी टेस्ट आउँछ नि, यस्तो मिठो यस्तो मजाको। अनि आगो बाल्दै पकाउँदै होइन, सो धनियाँ पनि हालेँ। अनि एउटा दुइटा कमेन्ट कस्तो आउँछ, सधैँ आगोमा पकाउनुहुन्छ होइन, भाँडा चाहिँ कसले धस्काउँछ कालो कालो। अब आफू परियो बुहारीले आफैले पकाएपछि आफै भाँडा धस्काइन्छ होइन, कालो कालो यस्तो हो। अब नङसङ हुँदा अलि अर्कै हुन्छ नि त गाह्रो होइन। मलाई फेरि नङको अब छोरी मान्छे रहर त हुन्छ नहुने होइन, तर यो काम धेरै हुन्छ, त्यसले मलाई उस लाग्दैन होइन। मेरो नङ त बढ्दा नि बढ्दैन होइन। अनि म चाहिँ अब कालो भाँडा धस्काइन्छ अब अहिलेदेखि होइन, पहिल्यैदेखि पकाऊ पकाऊ भाँडा धौ सजिलो लाग्छ, त्यस्तो उस लाग्दैन। अब कहिले यस्तो लिपोट गरिएन भने होइन, खरानी दलेन भने त कालै भइहाल्छ, तर मजाले आफूले सजिलो हुने गरी खरानी तल दल्यो भने मजाले जान्छ। सो मैले आफै पकाएर आफै भाँडा धुन्छु। कहिले कहिले त यति धेरै हुन्छ नि, तर मैले अझैसम्म भाँडा धोएको भिडियो चाहिँ मैले हालेको छैन होइन। सो त्यही भएर सो धेरै धेरै धन्यवाद भिडियो हेरेकोमा। सब्जी रेडी भयो मेरो।